मधेस प्रदेशको राजधानी जनकपुर धाममा मंगलबार मध्याह्न एक महिलाले आत्महत्या गरेकी छिन्। जनकपुर धामको वडा नम्बर 4 जानकी नगरमा मनिष चौधरीकी श्रीमती अन्दाजी वर्ष 31 की रिंकी देवीले आफै पासो लगाई आत्महत्या गरेको भने श्रीमान मनिष चौधरीले जानकारी गराए। तर मृतकको माइती पक्षले यो आत्महत्या नभई हत्या भएको दावी गरेका छन्। मृतककी बुवा उदयपुरको कटारी नगरपालिका 3 का चन्देश्वर जयसवालले छोरीको बिहे गरेको 7 वर्ष भइसकेको र वर्ष दिन नबित्दै छोरी रिङ्कीलाई कुटपिट, गालीगलोज र विभिन्न किसिमको यातना दिँदै आइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो छोरीलाई ज्वाइँले विगतमा पनि विभिन्न यातना र मारपिट गर्दै माइतबाट पैसा ल्याउनका लागि दबाब दिइरहन्थे। मेरो छोरोले मलाई थाहा नदिकन दुईचोटि रकम दिए, तर ज्वाइँको अर्कै स्त्रीसँग सम्बन्ध रहेछ। बिहेको समयमा छोरीलाई 15 तला सुन दियौँ, तर उसँग एक आना पनि सुन थिएन। त्यो सुन के भयो? बुवा जयसवालले प्रश्न गर्नुभयो। जयसवालले भन्नुभयो, मेरो ज्वाइँले यसअघि मादक पदार्थ सेवन गरी छोरीलाई मारपिट गर्दै पेस्तोल पनि तेर्साएको थियो। त्यसबेला हामी आफै आएर पर पञ्चायत गरेका थियौँ र त्यसबेला समाजसेवीहरू सञ्जय सिंह, विवाह ठाकुर र मनोज चौधरीको रहबरमा पर पञ्चायत गरी समस्या सुल्झाएका थियौँ। ती पञ्चहरूले अब तपाईँको छोरी हाम्रो छोरी भएकाले अब उपरान्त हाम्रो जिम्मेवारी रहेको स्वीकार गरेपछि मात्र हामी त्यहाँबाट फर्केका हौँ। मृतकको एउटा 6 वर्षको सानो बालक छोरो पनि छ। छोरोले आमासँग बुवाले जतिखेर पनि खाली पैसा माग्ने गरेको बताए। आमाले पैसा छैन भनी भन्दा आमालाई बुवाले बेसरी लात्तीले हिर्काउने गरेको ती बालकले सुनाए। जिल्ला प्रहरी कार्यालय धनुषाले घटनाका बारेमा अनुसन्धान गरिरहेको जनाएको छ। दोषी पाइए कानुनको कटघरामा ल्याउने प्रहरीले जनाएको छ। मृतकका काका सुरेन्द्र जयसवालले घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने बताउनुभयो। जुन घरमा घटना घट्यो त्यहाँबाट समेत खबर नगरिएको र अन्य व्यक्तिले बोलाएपछि आफू जनकपुर धाम पुगेको बताउँदै जयसवालले आत्महत्या दुरुत्साहन सम्बन्धी अनुसन्धान गरी कारवाही हुनुपर्ने बताउनुभयो। पटक पटक यातना दिने घटनाहरू घटेको बताउँदै उहाँले कुनै पनि दबावमा नभई निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो।